हामी ससुराली आइसकेका छौँ। हाम्रो सुनछौरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङतिर चाहिँ खासै भाइ टीका लगाउने चलन चाहिँ हाम्रो पुर्खौँदेखि नभएको हुनाले हामीले चाहिँ 7 बजेभन्दा अगाडि नउठ्ने मान्छे आज बिहान नै भाइ टीका भएको कारणले गर्दाखेरि चाहिँ 6 बजे अगाडिदेखि नै उठेर
कहिल्यै पनि
4-5 चक्र पानी भरे, टोयलेट सफा गरे, त्यो पानी भित्र भरेन कि
अनि टोयलेट त मैले भरेर बिहान मैले सफा गरेर आएको थिएँ त। कुरा नगर न, झुट नबोल नि तिमी बिहान बिहान यार।
फाइनली गाइस यहाँ चाहिँ सुनिलले माइटाएर ससुरालीले सरसफाइ गर्दै हुनुहुन्छ। म जन्मे घर, म चाहिँ यहीँ बसेर हुर्केको है, ठुलो भएको मेरो आँगन चाहिँ खाना खाने त्यो चाहिँ यो चाहिँ के भन्छ कोडो, पोहोर सालको कोडोहरूसम्म थताएको छैन, हेर्नुहोस् न। आमा
हुन्छ साल म एकछिन निकाल्छु है।
चिया सिया खाने भएको मलाई।
तिमी टाइम वेस्ट गर्यौ 5 मिनट, यतिखेर तिमीलाई पनि काम गरेको यो सबै सिधिहाल्ने हो। मलाई त 1 मिनट मलाई हल्का देखाऊ भनेको यसले प्यार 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 बोलेर 5 मिनटको भिडियो। म धेरै बोल्छु भने मभन्दा धेरै बोल्ने चाहिँ श्रीमती पाइसकेको छु।
तर सुनिलको दाँत हेरेर म चाहिँ लभ पारेको यो।
हाम्रो देउसी भैलोको भ्लगहरू कस्तो हुन्छ सबैजना YouTube channel, Facebook page, TikTok सबै सुनिल भ्लग्स टूमा जोडिनु होला। र हाम्रो गाउँघरको अर्ग्यानिक भिडियोहरू यदि मन
अहै हामी त्यसै अहै आएका होइनौँ।
अहिले चाहिँ हार्जङ युवा क्लबको देउसी भैलो टिम यो आँगनमा यति रमाइलो। हजुर हामी त जानु लाग्छौँ सासु। नमस्ते सबैजनालाई Facebook page, YouTube channel, TikTok Sunil vlogs टूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ तिहारको चहल पहल लागिराखेको छ र त्यसैमाथि पनि आज भाइटिकाको दिन हामी ससुराली आइसकेका छौँ। हाम्रो सुनछौरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङतिर चाहिँ खासै भाइ टीका लगाउने चलन चाहिँ हाम्रो पुर्खौँदेखि नभएको हुनाले हामीले चाहिँ भाइ टीका लगाउँदैनौँ। र आज भाइ टीका लगाउनको लागि मैले मेरो प्यारी मान्छे जानु पुन मगर यानि कि जानु रोका पुनलाई चाहिँ अहिले ससुराली गाउँ हार्जङ ल्याएर आइसकेको छु। र कहिल्यै पनि 7 बजेभन्दा अगाडि नउठ्ने मान्छे आज बिहान नै भाइ टीका भएको कारणले गर्दाखेरि चाहिँ 6 बजे अगाडिदेखि नै उठेर माथि ए सुनिल बाबु हेर, ए सुनिल बाबु हेर भन्ने कराएर मेरो काम भएको कारणले मैले चाहिँ नहेरेको कारणले अहिले चाहिँ बाबु बोकेर यसरी काम गरिराखेका छन्, आँगन सफा गरिराखेका छन्। यहाँ चाहिँ अहिले भाइ टीका लगाउने ठाउँ तयार गर्दै हुनुहुन्छ भने सुप्रिमलाई पनि यता बोक्नु भएको छ। अनि यतापट्टि हाम्रो
मैले कति 4-5 खेप पानी भरे, टोयलेट सफा गरेँ।
हो, अनि यतापट्टि हाम्रो के अरे हाम्रो छोरीले फेरि मामालाई बोकेर सुशीललाई बोकेर काम गर्दैछ भने दिदी फेरि यता हुनुहुन्छ, दिदीले पनि आँगन सफा गरेर सबैजना काम गरिराख्नु भएको छ। मेरो चाहिँ अलिकति काम गरेर रातभरि म सुतेन, 3-4 वटा भिडियो एडिट गरिसकेको छु। किनभने म दिदीले मलाई दुईवटा कम्बल दिनुभएको थियो, जार न्यानो भयो भने म निदाउँछु भनेर एउटै मात्र ओढेर बिउजिँदै काम गर्दै गरेको। 3टा भिडियो एडिट गरिसकेँ, अस्ति तिहारको, अस्ति जादु के के को भिडियो एडिट गरेँ। ओह त्यसको त सुप्रिमको त यत्रो सिगान छोडेछ कान्छी चिसोले होला। तिमीले के के गर्यौ रे कान्छी उठेर?
4-5 चक्र पानी भरे, टोयलेट सफा गरे, त्यो पानी भित्र भरेन कि
अनि टोयलेट त मैले भरेर बिहान मैले सफा गरेर आएको थिएँ त। कुरा नगर न, झुट नबोल नि तिमी बिहान बिहान यार।
मेरो गाडी।
मैले सफा गरेको थिएँ कि
अनि आज चाहिँ
भाइ टीकाको दिन।
भाइ टीकाको दिन हो, त्यही भएर मेरो जन्म घरलाई चाहिँ सरसफाइ गर्दैछु।
म पनि सघाउँछु, मेरो पनि अलिकति काम छ र मात्र हो, म पनि अब सघाउँ, म पनि काम गर्ने मान्छे हो। र यतापट्टि हाम्रो दिदीहरू यति सफा गरेर राख्नु भएको छ। यो चाहिँ हाम्रो ससुराली घर। खासै दिदीहरू यता बस्नु हुँदैन, दिदीहरू चाहिँ उता झरीबाङ ए के अरे दिदीहरू बस्ने ठोलबाङ होइन, ठोलाबाङ बस्नुहुन्छ। त्यही भएर यता खासै बस्नु हिजो हामी आएको भएर दिदीहरू चाहिँ हिजै चाँडै यता आइसक्नु भएको थियो नि। जेठानहरू चाहिँ घर उता फेरि गोठ गइसक्नु भएको छ सलिन भराइसँग। माथि एउटा बिल्डिङ घर देख्न सकिन्छ र माथि चाहिँ वडा कार्यालय ऊ त्यहाँनिर छ। ठ्याक्कै यो वडा कार्यालयदेखि हाम्रो नजिकै रहेको हाम्रो ससुराली घर हामी आज आइसकेका छौँ। र यहाँ चाहिँ प्राय घरहरूमा चाहिँ मकै झुन्डाएर होइन अहिले चाहिँ सबै घरलाई चिटिक्क पारेर लिपेर होइन राम्रो बनाउनु भएको छ। र पारी पारीतिर पनि यो गाउँहरू देख्न सकिन्छ भने डच दसैँ तिहारको अवसरमा चाहिँ यहाँ चाहिँ देउसी, भैलो अनि सिङ्गारो लगायतका विभिन्न नाचगानहरू पनि भइराखेको छ। तर कारणवश म चाहिँ हिजो कोही आउनुहुन्छ कि भनेर यता पर्खिबसेको थिएँ र अलिकति थकाइको कारणले गर्दाखेरि म चाहिँ पर जान सकेन। पर परतिर यति रमाइलो गरिराख्नु भएको थियो, मन नै चहक पहक चहक पहक भनिराखेको थियो भने, तर म जान सकेन। र आज चाहिँ समय भयो भने म पनि कता कता देउसी खेल्छन्, कता कता मादल बस्छ, त्यहीँ त्यहीँ पुग्ने कोसिस गर्नेछु। र आज हाम्रो भाइटीका कस्तो तरिकाले मनाउनुहुन्छ त्यो कुराहरूलाई चाहिँ समावेश गर्ने कोसिस गर्नेछु। सबैजना YouTube channel, Facebook page Sunil vlogs टूमा जोडिनु होला भन्दै आजको भिडियो सुरु गरौँ है त।
फाइनली गाइस, यहाँ चाहिँ सुनिलले माइटाएर ससुरालीले सरसफाइ गर्दै हुनुहुन्छ।
आज भाइटिकाको दिन
त्यसरी खन्न होइन के, बिस्तारै खर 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 पार्ने।
उता के पार्दैछु त, नसिकाने हेर। अहिले मैले तत्त पारम लाटो
अनि त माटोहरू सबै निस्क्यो त नि।
होइन, माटो निकालेकै छैन मैले। तिमी नहुने नहुने कुरा नगर्नु। आज हामी ससुराल आएको दोस्रो दिन, पानी पर्ला पर्ला जस्तो भएको छ, किनभने यो जानु बिहानै उठेर आकाशले पनि अचम्म मानेको छ, यो जानुले के गर्न खोजेको। पहिलोपटक चाहिँ 6 बजेभन्दा अगाडि उठेर यसरी काम गरिरहेछन् भनेर चाहिँ जानु।
ए हिजो पनि म छिटो उठिन आएको छैन।
किन छिटो उठ्लाई हिजो?
हिजो नि अँध्यारो थियो
झन्डै 7 बजेतिर उठेको।
मेरो नि हिजो झन् अँधेरो अँधेरो थियो बाहिर आउने बेला 5:30 बजे उठेको हिजो झन्।
त्यो भाइ यसो हेर्नु, यसो गर्नु, यसो नगर्नु, अनि माटो थिएन हौ।
हजुर, माटो यहीँ हुने, माटो अहिले बढार्ने होला नि दिदी।
भराएर पनि होइन आँगनमा छेपार्ने कोही।
हो
पानी छिम्काने हो
ए यस्तो गर्ने
गाइस, मेरो जन्म घर चाहिँ यो ल, म चाहिँ यो घरमा जन्मिएको थिएँ भने
होइन, मलाई सुनिलले जेलमा पुऱ्यायो भने।
अहिले म पर जेलबाङ बस्छु। यहाँ चाहिँ मेरो घर हो। हेर्नुहोस् है, मेरो घर चाहिँ यस्तो छ। म जन्मिएको घर चाहिँ यस्तो छ गाइस। यो चाहिँ म जन्मिएको घर हो। टक्क हिजो ल्याएको सामान चाहिँ यहाँ चाहिँ मेरो बाबाहरू सुतेको थियो। यहाँ चाहिँ यस्तो छ। ए यो चाहिँ म जन्मेको घर, म चाहिँ यहीँ बसेर हुर्केको है, ठुलो भएको मेरो आँगन चाहिँ खाना पैखाने चाहिँ त्यो चाहिँ पाखर बनाएको है। यहाँ चाहिँ यस्तो हुन्छ, यो भार भन्छन्। यस्ता चाहिँ मान्द्रो सान्द्रो यताउता सुपो सबै कुरा राखेको छ भने यता चाहिँ जमरा छ, तपाईँहरू देख्न सक्नुहुनेछ। तपाईँ त्यहाँ लुगाले ढाकेको छ। गाइस, मेरो जन्म घर चाहिँ यस्तो छ। अनि मेरो दाइहरू चाहिँ छुट्टिएर सबै यो त्यो चाहिँ भर्याङ हो, माथि जाने, माथि तालमा पनि छ, तालमा पनि मकैहरू छन् साथीहरू। अनि मेरो घरमा चाहिँ घर चाहिँ यस्तो छ, जन्म घर तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो जन्म घर है। माथि बाकसहरू छ, यो तौलो छ, यता चाहिँ सुनिल सुतेको, यता चाहिँ हाम्रो चाहिँ यो चाहिँ के भन्छ कोडो, पोहोर सालको कोडोहरूसम्म थताएको छैन, हेर्नुहोस् न। आमा यो साल खाने कोदो चाहिँ परालको थियो रे, त्यही भएर चाहिँ पोहोर सालको कोदो र यो सालको कोदोसँगै थताउने र दाइहरूले चाहिँ गएछरू। अनि म चाहिँ सबै कुरा देखाइसकेको छु होइन। यो चाहिँ जबरा भन्छ नि, यो चाहिँ माटोले बनाउनु भएको पहिला मेरो मम्मीले, आमा र बाबाले, उताको चाहिँ बाबाले बनाउनु भएको, यो चाहिँ मम्मीले बनाउनु भएको रे साथीहरू। चाहिँ जबरा यसभित्र चाहिँ यो भित्र चाहिँ मकै कोदो धान जे हाले नि हुन्छ, तर जो धेरै छ त्यो हाल्ने हुन्छ साथीहरू। म चाहिँ यता छु, अब चाहिँ बाहिर निस्केँ। यो चाहिँ मेरो आँगन सेत्त पर्न लागिसकेको छ साथीहरू। यो चाहिँ घरमा मेरो भाउजू चाहिँ बस्नुहुँदैन खासै, गोठगोठै बस्नुहुन्छ। एउटा पनि सानो सानो घर जस्तै झुप्रो छ, त्यहीमा बस्नुहुन्छ प्रायः। यता चाहिँ अन्न राख्ने मात्रै हो र पार पाहुना जस्तै चेली हामी आयौँ भने चाहिँ ठुलो पर्वमा यो घर मानिन्छ, त्यही भएर चाहिँ खासै मर्मत छैन ल। म चाहिँ स्पष्ट पार्दै हो। पारी चाहिँ मेरो बुइनीहरू आउँदैछन् साथीहरू।
नमस्ते साली, सन्चै हुनुहुन्छ?
आमा
कता जानु लाग्नुभयो?
कता हो? यता हो, यता हो, यता हो, यता हो। पखाउ पखाउ पखाउ, कता खाऊ ल, मेरो भ्लगमा स्वागत छ।
सालीलाई बधाई छ कन्टेन्ट मोनिटाइजेसन पाउनु भएकोमा।
यता आइज के, कति डलर कमाई? हाँ थाहा छैन
कसको बाटा?
अहिले म हेरिदिन्छु सालीको।
है, ल्याइजा है। हेर्नु साथीहरू, मेरो बहिनी चाहिँ यति च्वाक च्वाक छ, मलाई सासु बनाउनु मन छ भने आइहालौँ सम्पर्कमा। ए अर्को कान्छी त दुगुरी गयो आएर तल। यो चाहिँ पाथा आएको छ अरे, त्यही भएर।
कता भैलो खेल्न जानु भएन? ए
सुनिल चाहिँ अब सालीको पछि पछि लाग्यो है।
बिल्ला हानिदिएको दिदीले हेर्नु त,
साली जहाँ उठाउँदै गयो साथीहरू।
म जस्तो इमान्दार भेना कहाँ पाउँछ होइन साली?
कसको पात हो त त्यो? यत्रो मात्रै जाउँ रहेछ, टाढा छ नि त। मैले यहाँ त बनाउँदैछु गाइज।
हुन्छ साली, म एकछिनपछि आउँछु है।
चिया सिया खाने भए
मुख ढोको छैन
ल यता आइज। ल के त भिडियोमा क्याप्चर गरौँ। हाई काकी हुर्नी ए गोठा टाइको हो ल अहिले है।
न बहिनी आइए।
भाउजू त यहाँ कसो गरेको छ। यो मेरो भाउजू साथीहरू, मभन्दा 2 वर्ष कि 1 वर्ष कान्छो छ।
जानुको सानले मैले पनि दिदी भन्नु पर्यो। मभन्दा धेरै कान्छी नि दिदी त होइन? दिदी तिमी भन्दा भने दिदी त मभन्दा लगभग 10-12 वर्षले कान्छी नि दिदी।
11-12 वर्षले कान्छ। 11 वर्ष कान्छ दाइ भन्दा 11 वर्ष कान्छ नि, 11 वर्ष कान्छ।
11।
मभन्दा 1 वर्षले कान्छ कि भाउजू। साथीहरू हामी यस्तो भाग्यमानी छौँ, साना साना मान्छेले पनि ठुला ठुला साइनो लान्छौँ, तपाईँहरूले लानुहुन्छ कि हुन्न भनेर के भन्नु होइन। ल गाइस, मैले चाहिँ 5 मिनटको भिडियो बनाइदिएछु नि, के भन्न चाहनुहुन्छ मलाई?
तिमी टाइम वेस्ट गर्यौ 5 मिनट, यतिखेर तिमीलाई पनि काम गरेको यो सबै सिधिहाल्ने हो। मैले त 1 मिनट मलाई हल्का देखाऊ भनेको यसले प्यार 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 बोलेर 5 मिनटको भिडियो। म धेरै बोल्छु भने मभन्दा धेरै बोल्ने चाहिँ श्रीमती पाइसकेको छु।
तर सुनिलको दाँत हेरेर म चाहिँ लभ पारेको योसँग। अरू त त्यस्तै हो, अरू त खासै मन पर्न, जसले लगे मैले बाल होइन, दाँत चाहिँ मलाई दिनु पर्यो। मेरो भागमा दाँत पारिदियो साथीहरू, सुनिललाई जसले लगे म त। सुनिल मेरो लागि दाँत देखाइदिनु।
नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु।
यस भाषिक गोम कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको भ्लग चाहिँ विशेष गरी म हार्जङ युवा क्लबले आयोजना गरेको देउसी भैलो कार्यक्रममा चाहिँ उपस्थित भइसकेको छु र पछाडिपछि चाहिँ सबैजना नाचिराख्नु भएको छ भने पछाडिबाट पनि आइराख्नु भएको छ सबैजना चाहिँ। अनि आजको यो हाम्रो देउसी भैलोको भ्लगहरू कस्तो हुन्छ सबैजना YouTube channel, Facebook page, TikTok सबै सुनिल भ्लग्स टूमा जोडिनु होला। र हाम्रो गाउँघरको अर्ग्यानिक भिडियोहरू यदि मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला र फेसबुक पेजबाट हेरेर फेसबुकलाई पेजलाई पनि फलो गरिदिनु होला र टिकटकबाट हेरेर टिकटकलाई पनि फलो गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ विशेष गरी म हार्जङ लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 हार्जङबाट चाहिँ यो प्रत्यक्ष प्रसारण देखाइराखेको छु।
मेरा प्यारा भाइबहिनीहरू छिटोभन्दा छिटो भोलि ग्राउन्डमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने आजको अहिले समयको अभाव भएकोले हामी छिटो छिटो नाच्नुपर्ने हुन्छ। त्यसैले साथीहरू छिटोभन्दा छिटो आँगनमा प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई चाहिँ हार्दिक हार्दिक स्वागत गर्दै आजको यो देउसी भैलो कार्यक्रममा चाहिँ जोड्न चाहन्छु। सबैजना चाहिँ पछाडि नाच्न सुरु गरिसक्नु भएको छ भने अब चाहिँ त्यहाँको केही क्लिप्सहरूलाई देखाउने कोसिस गर्नेछु। तपाईँहरू कुन माध्यमबाट मलाई हेर्दै हुनुहुन्छ, सामाजिक सञ्जाल, फेसबुक, टिकटक, युट्युब सबै मार्फतबाट चाहिँ जोडिनु होला।
हेलो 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 सम्पूर्ण साथीहरू आइसकेको आँखाले देखिराखेका छौँ।
र हाम्रो सानो एउटा बहिनी पनि यता मेला हेर्नको लागि आइपुगिसक्नु भएको छ भने म चाहिँ पछाडिपट्टि जान्छु र यहाँको केही माहौलहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु।
अब म पनि यस नृत्य
सबैजना जोडिनु होला है त।
आहै शर्माउनै पाउन, आहै देउसुरे भर्न, आहै वर्षमा दिनको, आहै चाडबाड हाम्रो, आहै जनाउनै पर्ने, आहै मनाउनै पर्ने, आहै रमाइलो भइगयो, आहै भरभुती बाबा, आहै भरभुती आमा, आहै आइपुग्यौँ हामी, आहै देउसुरे खेल्न, आहै भन भन साथी, आहै झिली र मिली, आहै केको झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै हामी त्यसै, आहै आएका होइनौँ, आहै बलिमा रातो, आहै यहाँको मैले, आहै आएका हामी, आहै केराको ठम्मा, आहै साथीभाइ जम्मा, आहै देउसुरे खेल्न, आहै आएका हामी, आहै संसारै राम्रो, आहै चाडपर्व हाम्रो, आहै रीति र थिति, आहै जोगाउने काम, आहै त्यसैमा हुँदा, आहै देउसीमा भैलो, आहै डैलोमा डैलो, आहै खेल्दैमा आयो, आहै झिली र मिल्ला, आहै सुमेती आहै आखुम ताखुम आहै तातुरटी चाखुम आहै छाना माथि खिलौला आहै के के दिन्छ हेरौला आहै के के दिन्छ हेरौला आहै टाढाबाट आइयो आहै धेरै धेरै चाहियो आहै यसैमा घरमा आहै परेवा पन्छी आहै उड्दाखेरि आहै आकाशै राखुम आहै वर्षामा।
अहिले चाहिँ यो घरमा आइसकेका छौँ हामी। चारैतिरबाट घरहरू चाहिँ देख्न सकिन्छ। यतापट्टि पनि हाम्रो जस्ताले छाएको घर देख्न सकिन्छ भने पर ढुङ्गाले छाएको घरहरू लगायत विभिन्न सबै गाउँहरू यति राम्रो गाउँहरू देख्न सकिन्छ। अहिले चाहिँ हार्जङ युवा क्लबको देउसी भैलो टिम यो आँगनमा प्रवेश गरिसक्नु भएको छ। म चाहिँ निकै टाढाबाट भिडियो क्याप्चर गरिराखेको छु।
Hello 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 hello. ल अब हामी भट्टाउन गइरहेका छौँ। सम्पूर्ण साथीहरू गोलो घेरा गराइदिन अनुरोध गर्दछु। आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सुर्मीलाई भन, आहै वर्षैमा दिनको आहै चाड भन, आहै जनाउनै पर्ने, आहै मनाउनै पर्ने, आहै रमाइलो गर्दै आहै आइपुग्यौँ हामी, आहै घर बेटी बाबा, आहै घर बेटी आमा, आहै आइपुग्यौँ हामी, आहै देउसुरे खेल्न, आहै भन भन साथी, आहै राम्ररी भन।
हामी चाहिँ अब फर्किँदैछौँ ससुरालबाट। फर्किँदै गर्दाखेरि यहाँनिर चाहिँ ठ्याक्कै सिङ्गारो नाच पनि छ। बस्नु होला है जेठानहरू, हामी गयौँ है। यता चाहिँ रमाइलो नाच गरिराख्नु भएको छ अहिले चाहिँ। हुन्छ जेठान, अहिले चाहिँ यहाँबाट फर्किँदैछौँ। त्यो रमाइलो सिङ्गारो नाच चाहिँ नाचिराख्नु भएको छ। यति रमाइलो। यता जेठानहरूको यो रमाइलो क्षणलाई चाहिँ कैद गर्दै गर्दै म चाहिँ गइसकेको छु। अनि यतापट्टि चाहिँ हाम्रो कान्छीहरू जाँदैछन्। अनि हामी चाहिँ आज यहाँबाट फर्किँदैछौँ। अनि सबैजना भ्लगमा जोडिनु होला। यहाँको रमाइलो क्षणहरू तपाईँहरूमा देखाइसकेको छु होइन, र हेरिसक्नु पनि भएको छ भने आज चाहिँ हामी फाइनली जाँदैछौँ यो गीत सित सबै हेरेर। अनि यतापट्टि चाहिँ हामी डोको सोको बोकेका छौँ। हजुर, हामी त जानु लाग्छौँ सासु, बाई बाई। यहाँ मजाले नाच्दै बस्नु भएको रहेछ माथि, एकछिन उभिएर हेरे कतिखेर पुग्ने हामी त आज फेरि फगाम पुग्नु पर्ने छ। ल गयौँ है, बस है। हजुर अँ माइजू, हामी गयौँ, बस्नु होला है माइजू। होइन, खाना खाएर भर्खर पेटी भोग्न नसक्ने भएछ माइजू।